नमस्कार, म वीरेन्द्र श्रेष्ठ। हरेक हप्ता बुधबार नेपाली टिभी युकेबाट प्रसारण हुने कार्यक्रम इभेन्ट्स are मोरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा हामीले नेपालका सफल उद्यमी एकमात्र अरबपति विनोद चौधरीको पुस्तक विमोचन, इन्जिनियरहरूद्वारा नेपाल आधारभूत संरचना निर्माण सम्बन्धी सम्मेलन, नाटक जिगिसाको प्रदर्शनीबारे जानकारी र बेलायतमा छायाङ्कन गरिएको गीत जिन्दगीको प्राप्तिको म्युजिक भिडियो लिएर आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ उद्योगपति तथा लेखक विनोद चौधरीको पुस्तक विमोचन तथा अन्तर्क्रियाबाट।
आइतबार साँझ लन्डनमा नेपालका एक्ला अरबपति उद्यमी विनोद चौधरीले आफ्ना सफलता र सङ्घर्षका अनुभव सुनाए। आफ्नो आत्मकथाको अङ्ग्रेजी संस्करण मेकिङ it बिगको विमोचन र अन्तर्क्रिया कार्यक्रममा अरबपति चौधरीले बेलायती डायस्पोरामाझ आफ्नो बाल्यकाल, व्यवसायको लामो रोमाञ्चकारी अनुभव र सफलता उत्प्रेरक ढङ्गले सुनाए। गैर आवासीय नेपाली सङ्घ बेलायतले गरेको कार्यक्रममा चौधरीले झन्डै 2.5 घण्टा युवासहित नयाँ एवं स्थापित व्यवसायीहरूलाई प्रेरित गर्ने मन्तव्य दिए। चौधरीले नेपालमा 70% निजी क्षेत्रले लगानी गरेको जनाउँदै विदेशमा बस्ने नेपालीहरूले छोटो समयमा नै व्यापार र लगानीमा गरेको सफलताले नयाँ क्षितिज खोलेको चर्चा गरे। श्रीलङ्का, रुवान्डा र चितवन राष्ट्रिय निकुञ्जभित्र भारतीय ताज होटलको साझेदारीमा न्यू ताज सफारी लजमा लगानी गरेको जानकारी दिँदै उनले कम्पनीलाई न्युयोर्क स्टक एक्सचेन्जको लिस्टमा राख्ने आफ्नो धोको पनि सुनाए।
And to give you a good news, YY will be soon produced in Europe, in Serbia, in May, Ambassador. We are producing already in India all throughout. We are the one company which has its manufacturing plants from east to far west, from northeast to all the way to Chittoor, 8 plants. We are building a plant in Bangladesh, we are building a plant in Kenya, in Saudi, as we talk. So there is a massive, my dream, I've said that in the book, my dream is to have the first Nepalese listed company in New York Stock Exchange.
बेलायत बस्ने नेपालीलाई नेपाली हुनमा गर्व गर्न सुझाव दिँदै उनले नेपाल समृद्ध बनाउन स्वदेशमै पर्याप्त साधन स्रोत भएको जनाए।
Economy is growing, 70% investment is by the private sector. Overnight, there are such brains in Nepal who can end the load shedding in Nepal overnight from the same institution. होइन? त्योभन्दा अगाडि कति जलस्रोत मन्त्री आए, कति एनर्जी मन्त्री आए, कति आए हो, कत्रो कत्रो चाहिँ नि इमर्जेन्सीका घोषणाहरू भए, के के भए, केहीको आवश्यकता रहन्छ नि त। माल त ती भित्रै रहेछ नि, होइन? त्यो नेपालीलाई बनाउने, नेपालीलाई एउटा चाहिँ अघि चाहिँ साथीहरूले भन्नुभयो नि, नेपालीलाई एउटा सम्पन्न नेपाल बनाउने त्यो माल अहिले पनि थुप्रो नेपालमै छ, टन्न छ। खालि त्यसलाई सही ठाउँमा ल्याएर काम गर्न दिनु पर्यो, होइन? मेरो बुझाइमा म राम्रोसँग चिन्छु, अहिलेको ऊर्जा मन्त्रीले खास गर्नुभएको भने त्यो राइट मान्छेलाई त्यो ठाउँमा राखेर काम गर्न दिनुभयो उहाँलाई।
एनआरएनए युके अध्यक्ष मुछेत्र गुरुङको अध्यक्षतामा भएको उक्त कार्यक्रममा प्रमुख अतिथि राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीले चौधरी सफल उद्यमीसहित परोपकारी व्यक्तित्व समेत भएको चर्चा गरे। कार्यक्रममा लिड्स विश्वविद्यालयका प्राध्यापक डाक्टर सूर्य सुवेदी, सांसद वीरेन्द्र शर्मा लगायतका वक्ताहरूले नेपाल समृद्ध बनाउन धनाढ्य चौधरीको आवश्यकता औँल्याए। विश्वमै प्रख्यात वाइवाई चाउचाउ उत्पादक चौधरी ग्रुपको banking, finance, insurance, housing, hotel, real estate, electronics, cement, beer आदिमा लगानी छ। उक्त समूहको इन्डियाको ताज ग्रुपसँग समेत सहकार्य छ। चौधरीलाई फोर्ब्स म्यागजिनले सन् 2013मा नेपालको एकमात्र डलर अरबपतिका रूपमा चित्रित गरेको थियो।
इन्जिनियरहरूले नेपालको आधारभूत संरचनाबारे छलफल गरेका छन्। बेलायतमा बसेर उनीहरूले नेपालको संरचनाबारे के के कुरा गरे त, हेरौँ अबको प्रस्तुतिमा।
बेलायतभरि छरिएर रहेका नेपाली मूलका इन्जिनियरहरूले नेपालको आधारभूत संरचना निर्माण सम्बन्धी गोष्ठी सम्पन्न गरेका छन्।
सोसाइटी अफ नेपलिज इन्जिनियर्सले शनिबार गोल्डन सिप रेस्टुरेन्टमा सोसाइटी अफ नेपलिज इन्जिनियर्सले आयोजना गरेको गोष्ठीमा हरि न्यौपानेले नेपालको सूचना र सञ्चार प्रविधि, सचिदा चतुर्वेदीले प्रोजेक्टहरूको सञ्चालन, अञ्जनी फुयालले ओपन नलेज नेटवर्क, रामहरि पौड्यालले नेपालको एनर्जी सङ्कट र नवीकरणीय ऊर्जाबाट हुने शीघ्र समाधानका र राजकुमार त्रिपाठीले हेल्थ एन्ड सेफ्टीबारे कार्यपत्र प्रस्तुत गरेका थिए। सम्मेलनको निष्कर्षसहितको प्रतिवेदन नेपाली राजदूत मार्फत नेपाल सरकारलाई पठाइनेछ।
यसै क्रममा हामीले सहभागी इन्जिनियरहरूलाई सोधेका थियौँ, तपाईहरूले सिकेको व्यावहारिक कुरा नेपालमा लागू गर्न के गर्नु पर्ला?
त अब यहाँबाट सिधै हामीले सिधै त्यहाँ इन्फ्लुएन्स गर्न सक्दैनौँ, तर त्यहाँको चाहिँ पढाउने तरिका, त्यहाँको चाहिँ करिकुलम चेन्ज गरेर अनि त्यहाँको चाहिँ परिवर्तन गर्न सकिन्छ।
स्ट्यान्डर्डको तरिका, काम गर्ने शैली, रुल्स एन्ड रेगुलेसन्सको कुरा यहाँ बढी छ, वहाँ कम छ। पर्सनल इन्टेलिजेन्स, अप्ठ्यारो परेको बेला कसरी रिजल्भ गर्ने, रेस्क्यु कसरी गर्ने र गाह्रो कुराहरूलाई चाहिँ जहाँ रिसोर्सेस हुँदैन, जहाँ एक्सपर्टिज हुँदैन, त्यस्तो बेलामा कसरी रिजल्भ गर्ने भन्ने कुरा चाहिँ उहाँ एक्सपर्टिज बढी छ, यहाँ छैन। नेपालको कन्टेक्स्टमा त्यसलाई हामीले ट्युन गर्ने, किनभने हामीलाई नेपालको थाहा छ र हामीलाई यहाँको पनि थाहा छ, त्यसलाई ट्युन गर्ने र त्यो ट्युन गरिसकेको गाइडलाइनहरू चाहिँ नेपालमा चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ एम्बेसी थ्रु चाहिँ प्लानिङ कमिसन र सम्बन्धित निकायमा पुग्ने त्यस्तो किसिमको कामहरू चाहिँ हामी बढी गरिरहेछौँ अहिले। र मलाई लाग्छ त्यसले चाहिँ वास्तवमा हाम्रो जुन त्यहाँ गाइडलाइनहरूको, स्ट्यान्डर्डहरूको जुन कमी छ त्यसलाई चाहिँ बिस्तारै कम गर्दै जान्छ। यहाँको गाइडलाइनहरू सिधै लगेर फिट गर्न मिल्दैन, किनभने रिसोर्सेस पुग्दैन।
धारणा के छ भने नेपालमा पनि धेरै ठुलो विज्ञहरू हुनुहुन्छ। हामीले नेपालमा पठाउँदाखेरि यहाँको चिज नेपालमा पठाएर नेपालको माटोलाई सुहाउने काम त मतलब टेक्नोलोजी हुँदैन त्यो। यहाँको त यहाँको माटोलाई सुहाउने, यहाँको परिवेशलाई सुहाउने, यहाँको प्रविधिलाई सुहाउने र यहाँको प्राविधिकले गर्न मिल्ने चिजहरूलाई मध्यनजर राखेर बनाइएको हुन्छ। र मेरो आज पनि मेरो सम्मेलनमा जोड के थियो भने यहाँबाट नेपालमा पठाउँदाखेरि सिधै यहाँको पठाइदिएर नेपालमा युज हुनेवाला छैन।
यङ ट्यालेन्ट ग्रेजुएट्सहरू छ होइन, उनीहरूलाई युटिलाइज गर्ने खालको अब सफ्टवेयर इन्डस्ट्रीहरू त हामीसँग राम्रो गइरहेछ, प्राइभेट सेक्टरमा त राम्रो भइरहेछ। अब पब्लिक सेक्टरमा स्पेसल्ली अब कुरा आउँछ गभर्मेन्ट लेभलबाटै होइन, ठुला प्रोजेक्टहरू, अब टेलिहेल्थका कुराहरू, ई गभर्नेन्सका प्रोजेक्टहरू, यी भनेका चाहिँ अब अलिकति अथोरिटी लेभलबाट नै राम्रो इनिसिएसन हुनुपर्छ होइन।
इन्जिनियर्सहरूको सर्टेज छैन, किनभने नेपालमा थुप्रै कलेज छन्। जस्तै नेपालमा डक्टरको सर्टेज पनि छैन, डक्टरको फालाफल छन्। तर सरकारले के चाहिँ गर्न सकेको छैन भने इन्जिनियर्सहरूलाई परिचालन गर्न सकेको छैन होला। इन्जिनियर्सको खाँचो हुने भए त म अहिले रिटायर्ड मान्छे हो, म त इन्जिनियर्स, म चाहिँ सफ्टवेयर इन्जिनियर हो, म विशेष सुशासनमा काम गर्छु। त्यहाँ खाँचो छ भने म भोलि गएर 6 महिनासम्म सित्तीमै काम गर्न सकिदिन्छु म। त्यस कारणले मेरो विचारमा त्यहाँ इन्जिनियर्सको खाँचो चाहिँ छैन। अब खाँचै नभएको ठाउँमा म यस्तो दिन्छु र उस्तो दिन्छु भनेर कसले लिन्छ? माग्दै आए पो, जोगी माग्दै आयो भने पो भिक्षा दिने हो, होइन? माग्दै नमाग्नेलाई बाटोमा भिक्षा बाँड्दै गएर भ्यालु हुँदैन। जस्तै नानी केटाकेटी रोयो भने आमाले दुध खुवाउने हो, होइन? नानी नै रोएन भने त ढुक्क छ भनिन्छ नि। अब त्यहाँ इन्जिनियर्सको सर्टेज छ भन्ने खबर आयो भने त जति पनि जान्छ, थुप्रै मान्छेहरू जान्छन् जस्तो लाग्छ। अब
नाटक समय दृश्यको सफल प्रदर्शनपछि बेलायतमा फेरि एउटा अर्को नाटक मञ्चन हुने भएको छ। कलाकार सनम बैरागद्वारा निर्देशित नाटक जिगिसा मार्चको पहिलो साता लन्डनमा मञ्चन हुन लागेको हो।
मार्च पहिलो सातादेखि बेलायतका केही सहरमा नेपाली नाटक देखाइने भएको छ। सनम कुमार बैरागद्वारा लिखित तथा निर्देशित नाटक जिगिसा अर्थात् जित्ने इच्छा प्रदर्शन गर्न लागि हो। शनिबार लन्डनको नर्थ फिल्डमा आयोजित पत्रकार सम्मेलनमा निर्देशक तथा लेखक बैरागले उक्त नाटक आगामी 4 र मार्चमा Harrow Borough Football Club South Harrow, 11 March Woolwich Tramshed Theatre, 12 मार्चमा the palace अल्डरसट र 27 मार्चमा एडिनबराको एसेम्ब्ली रोक्सी थिएटरमा देखाउन लागि जानकारी दिए। फर्स्ट एजुकेट नेपाल युकेको यो नाटक दोस्रो प्रस्तुति हो। यसअघि प्रदर्शित नाटक समय दृश्य सफल मानिएको थियो। लेखक एवं निर्देशक सनम बैरागले नाटकमा दशक लामो सरकार माओवादी द्वन्द्वले पारेको सामाजिक प्रभावको चित्रण गरिएको जानकारी दिए।
जिगिसा नाटक, जिगिसा भने चाहिँ जित्ने इच्छा हो। त्यसैले के हुन्छ यस नाटकमा चाहिँ हुन्छ, आफू जित्ने क्रममा थाहा नपाइकन, थाहा पाएर थाहा नपाएर पनि कति मान्छेलाई असर परिरहेको हुन्छ, त्यसको चाहिँ एउटा जीवन्त अभिनयद्वारा चाहिँ प्रस्तुत गर्नु खोजिरहेको छौँ हामीले यसमा।
नाटक तपाईँहरू सामु हुँदैछ। मलाई लाग्छ मैले धेरै कुराहरू चाहिँ र धेरै प्रयास गरेर तपाईँहरूसम्म ल्याउन कोसिस गरिरहेको छु। अब हेरिदिनु होला।
सम्मेलनमा कलाकार मनिष श्रेष्ठ, ध्रुव दत्त, प्रसुना कणेल, सुरेश श्रेष्ठ, विकेश बस्नेत र अन्जु श्रेष्ठ लगायत उपस्थित थिए। उक्त नाटक तेन्जी लामा फाख्रिन, दिल घले र भिजन संसार.कमले निर्माण गरेका हुन्।
गीतकार निरपेश उप्रेतीद्वारा लिखित र अर्जुन पोखरेलद्वारा सङ्गीतबद्ध गीत जिन्दगीको प्राप्तिलाई हिमाल सागरले गाएका छन्। भर्खरै मात्र बजारमा आएका यस गीतको म्युजिक भिडियोमा बेलायत निवासी कलाकारहरू दीपक थापा र रोमेन लिम्बूले अभिनय गरेका छन्। हेरौँ यो म्युजिक भिडियो।
जिन्दगीको प्राप्ति तिमी, तिमी नै मेरो जित। जिन्दगीको प्राप्ति तिमी, तिमी नै मेरो जित। सफल हुन्छ जीवन मेरो केवल केवल तिमीसित। जिन्दगीको प्राप्ति तिमी, तिमी नै मेरो जित। तिमी बिना सबै थोक लाग्छ अस्तित्वहीन। दिनको घाम अनि त्यो रातको जुन। तिम्रो एक झलक पाए बिहानी मुस्कुराउँछ, मगमगाउँछ फुलबारी, यो धरती जगमगाउँछ। नयनमा तस्बिर तिम्रै, ओठमा तिम्रै गीत। सफल हुन्छ जीवन मेरो केवल केवल तिमीसित। जिन्दगीको प्राप्ति तिमी, तिमी नै मेरो जित। तिमी मेरो तपस्या हौ, तिम्रै गर्छु जप ध्यान। आशीर्वाद मलाई तिमी, तिमी नै वरदान। मेरो भन्नु केही छैन, सबै तिम्रै लागि। भरि सिउँदो बनाउँछु म तिमीलाई जीवन साथी। सञ्जीवनी बुटी मलाई तिम्रै चोखो प्रीत।
हामी तपाईहरूसँग भएका दृश्य सामग्रीहरू पनि समावेश गर्छौँ। प्रसारण योग्य सामग्रीहरू हामीलाई तलको ठेगानामा पठाउनुहोला। साथै हामीलाई कार्यक्रमबारे सल्लाह र सुझाव अवश्य दिनुहोला। हस्त, कार्यक्रम निर्देशक दिनेश परियार र म प्रस्तोता वीरेन्द्र श्रेष्ठसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।